So hello, welcome to my new vlog होइन। अनि तपाईँहरूलाई स्वागत छ फेरि पनि मेरो अर्को सानो भिडियोमा। अनि अहिले चाहिँ म यता गाउँमा छु। अहिले चाहिँ म गाउँमा छु। आज बिहान 7-8 बजीतिर हिँडेको, अहिले बल्ल 11 बजे, 11 बजिसक्यो अहिले चाहिँ। अनि बल्ल गाउँ आइपुग्यो होइन। अनि अहिले चाहिँ म घर जाँदैछु, अझै 5-10 मिनट लाग्छ यहाँबाट। अनि झर्ने पुलबाट चाहिँ मैले पुलबाट भिडियो बनाएन, किनभने म चाहिँ अलि हिँड्न सक्दिनँ, उकालोहरूमा हिँड्न सक्दिनँ, झन् ढिलो हुन्छ भनेर खासै भिडियो बनाएन। अनि खास गरी म अहिले गाउँ चाहिँ किन आएको भन्दाखेरि, म गाउँमा किन आएको भन्दाखेरि अब होइन, अब आज 13 गते भइहाल्यो, भोलि 14, पर्सि 15 गते चाहिँ हाम्रो होइन लोसार छ। अनि त्यही लोसारमा रमाइलो गर्नको लागि म चाहिँ गाउँ आएको खास गरी। अनि दिदीहरूले नि भनेको थियो होइन, यसपालि धेरै रमाइलो हुन्छ माथि गुम्बामा भन्नुभएको थियो। अनि त्यही भएर म चाहिँ मम्मीलाई फकाएर, खास गरी त दिदीलाई भन्न लगाएर अनि मम्मीलाई फकाएर आज बिहान नै भागेर आइसकेँ। म चाहिँ गाउँमा आइपुगेँ, अब चाहिँ धेरै टाढो छैन। अनि अब चाहिँ लगभग आइपुग्यो होइन। अब लोसारमा होइन यसो रमाइलो गरिदिउँ भनेर आएको। अब हेरौँ कस्तो हुन्छ। लोसार चाहिँ पर्सि हो, आज चाहिँ होइन। अनि यस अहिले चाहिँ म एक्लै हिँड्दै लुखुर लुखुर गइरहेको छु घर। भाइ पनि आएन, साथी पनि आएन। अब कोही नआएपछि म एक्लै भएँ, एक्लै जाँदैछु। अनि दिदीले मलाई फोन गरेर बोलाएको बोलाइ छ, ढिलो भइसक्यो छिटो आइज भन्दै। सायद खाना खानलाई अन्तै जाने होला। अब घर पुगेर भेटौँ है त। अनि यो त कुरा होइन, यो झोलामा के छ भनेर सोच्नु होला होइन। यसमा चाहिँ मैले बम लिएर आएको छु, अब पड्काउने हो। एटम बम लिएर आएको छु, एटम बम। अब गएर पड्काउने हो। यसो मजाक गरिदिएको, हल्का रमाइलो क्या। यो झोलामा चाहिँ सर्ट अनि त्यो भाङ्ला भन्ने अनि गलबन्दी, एउटा टोपी लिएर आएको छु। त्यही हो, मम्मीले हालिदिएको, यो लगाउनु पर्छ आफ्नो उसमा लोसारमा भनेर। अनि यसरी बोकेर म चाहिँ अब आइपुगेँ घरमा होइन। यो एउटा गएर कटेपछि चाहिँ आइहालेँ। एक्लै त कस्तो झ्याउ लाग्ने कि है, एक्लै हिँड्न पनि। ओ अब चाहिँ डाइरेक्ट दिदीहरूबाट पुगेर भेटौँ। म चाहिँ घर पुगेर पनि होइन, घर पुगेर नि अनि दिदीलाई भेटेर पनि, भान्जा त आएन त दिदी, भान्जा त आएन। दिदीलाई भेटेर अनि अब चाहिँ उता अस्ति न खाना खाएको ठाउँमा खाना खान जानु लाग्यो। अनि अब एकैचोटि खाना खाइसकेपछि अब पछि के के हुन्छ देखाउँछु। 11:30 12 बज्न लागिसक्यो। अब चाहिँ एकैचोटि अब पछि भेट्छु, अहिले एकछिनमा है त। सो गाइज, हामी चाहिँ उता खाना खान गएर पनि, खाना खाएर आएर पनि होइन, ग्राउन्डमा गएको थिएँ सुरुमा चाहिँ। अनि ग्राउन्डमा गएको, अनि के भनेको देखाउँदैन तिमीहरूको हो देखाउनलाई। खानासाना खाएर होइन, उता गएर खाना खाएर अनि हामी ग्राउन्डतिर गयो सुरुमा। म्याच छ आज, फाइनल रहेछ, म्याच फाइनल रहेछ। अनि त्यता गएँ, अनि कोही पनि नआएर रहेछ, 2 बजीबाट गेम रहेछ। अनि फेरि घर आएर एकछिन बसेर अनि फेरि हामी अब ग्राउन्डतिर आजको फाइनल म्याच हेर्न जान लागेको। हेरौँ अब के कस्तो हुन्छ, एकैचोटि अब गेम सुरु भएपछि देखाउँछु। के भने?
कोसँग बोलेको?
भर्खरै प्राप्त जानकारी अनुसार टिवाइसीका खेलाडी साथीहरू यहीँ नजिकै पारे ढोडेनी आइपुगेको हुँदा हामी अबको आधा घन्टाभित्रमा खेल सञ्चालन गर्नेछौँ।
एउटा टिमको प्लेयर चाहिँ आइसक्यो।
त्यसकारण सम्पूर्ण महानुभावहरू नआत्तिकन धैर्य गरेर बसिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
सुन्नुभयो होला, भर्खर ढोडेनी आइपुग्यो अरे अर्को टिम। अब 2 बजी स्टार्ट हुन्छ भन्थ्यो, 3 बजिसक्यो अहिलेसम्म भएन। भर्खर उता आउँदैछ भन्थ्यो, कतिखेर आएर रेडी भएर पनि यस्तो खेल्नलाई ग्राउन्डमा गइसकेको थाहै पाएन, मोबाइल चलाएर बसेको थाहै पाएन। अब चाहिँ गेम स्टार्ट हुन लाग्यो। टक्क लाएर 11 ब्रदर भर्सेस खै के हो, एउटा टिमको नाम चाहिँ थाहा छैन।
म त उठ्दैन पनि।
कहाँ उठ्छ
अन्तर्राष्ट्रिय गेमै भएको।
दिन सक्छ, टुट्न सक्छ, त्यसकारण एउटा कुर्सीमा एकजना मात्रै बसिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
मान्छेहरू चाहिँ जताततै छरेर बस्यो। 11 ब्रदर TYC club.
SKM छ।
ल टक्क लाएर अब चाहिँ म्याच स्टार्ट हुन लाग्यो।
एम्पायरको भूमिकामा हुनुहुन्छ प्रवीण गुरुङ, त्यसै गरी लाइन्सम्यानमा प्रकाश विक भाइ र शिशिर बलाम भाइ रहेको छ। खेल सुचारू भइसकेको छ। साथै भोलिन्टियर भाइहरूलाई बल नियन्त्रणमा राख्नका लागि हार्दिक अनुरोध गर्दछु। बल घुम्न सक्छ, हराउन सक्छ, त्यसकारण चनाखो भएर बललाई नियन्त्रणमा लिइदिनका लागि
अफसाइड हुन्छ है यहाँ।
सेभेन साइडमा अफसाइड हुन्छ,
यसैकोटा युथ क्लबका भोलिन्टियर भाइहरूलाई हार्दिक अनुरोध गर्दछु।
नो अफसाइड। सजिलो हुन्छ त सेभेन साइडमा
गाह्रो हुन्छ नि हो।
11 ब्रदर्स बललाई अगाडि बढाउँदै
त्यो त भन्नु परेन। को च्याल्नु लाग्यो।
तबु ल्होसारको अवसरमा कोटा खेलकुदद्वारा आयोजित 7A side खुल्ला फुटबल प्रतियोगितामा पाल्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म मेरो व्यक्तिगततर्फ र कोटा युथ क्लबको तर्फबाट स्वागत गर्न चाहन्छु।
आउट जान सफल।
आउट जानु सफल है।
साथै नजिकै गरेको तबु ल्होसारको अघि शुभकामना समेत व्यक्त गर्न चाहन्छौँ। रातो जर्सीमा 11 ब्रदर्स रहेको छ भने सेतो जर्सीमा टिवाइसी क्लब रहेको छ।
सेतो रे
हरियो
हरियो।
झन् टाढा आयो हामी त।
यहाँबाट सुधाइदियो नि हुन्छ। यहाँबाट हेर्दा त यस्तो नजिकै देखिरहेको त। यसो हेर्दा त राम्रो देखिरहेको। कस्तो दामी भइरहेको ल
बललाई अगाडि बढाउँदै टिवाइसी
ल मिस ल।
राम्रो प्रहार थियो तर बल बाहिर पुगेको छ। यो बलको व्यवस्था गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
टिपिदिरहेको बिचरा।
बललाई अगाडि बढाउँदै यहाँ मिस पास भएको छ। मिठो सेभ गर्न सफल टिवाइसी। मिस पास भएको छ यहाँ। राम्रो डिफेन्स टिवाइसीबाट। बललाई अगाडि लग्दै इलेभेन ब्रदर्स र उत्तिकै राम्रो डिफेन्स टिवाइसीबाट।
मौका हुन सक्छ टिवाइसीलाई यहाँ, तर इलेभेन ब्रदर्स पनि बललाई अगाडि बढाउँदै मिठो पास र उत्तिकै राम्रो डिफेन्स, मिठो गोल गर्न सफल इलेभेन ब्रदर्स।
भलिबल खेलेको राम्रो लाग्छ मलाई फुटबल त झ्याउ लाग्छ।
र टिवाइसी पनि बललाई अगाडि बढाउँदै र
च्याम्पियन 3 गोल लगाइदियो आनन्द यिनीहरू।
राम्रो सेभ टिवाइसीबाट। बललाई अगाडि बढाउँदै इलेभेन ब्रदर्स, यहाँ मौका हुन सक्छ इलेभेन ब्रदर्सलाई, पुनः इलेभेन ब्रदर्सलाई पुनः
3 गोल लगाइदियो।
गोल गर्न सफल इलेभेन ब्रदर्स। पुनः सुचारुमा बल लङ पास गर्दै इलेभेन ब्रदर्स र अगाडि बढाउँदै इलेभेन ब्रदर्स पुनः बललाई र यो तेस्रो प्रहार गोलमा परिणत हुन सकेको छैन। थ्रोइङ गर्दै इलेभेन ब्रदर्सबाट थ्रोइङ, पुनः मौका हुन सक्छ इलेभेन ब्रदर्सलाई। निकै नै राम्रो देखिन्छ इलेभेन ब्रदर्सको पास। टिवाइसी पनि बललाई अगाडि बढाउँदै र मिस पास हुन पुगेको छ। पुनः अगाडि बढाउँदै टिवाइसी बललाई र मिस पास हुन पुगेको छ यहाँ। अगाडि लाँदै बललाई टिवाइसी र गोलमा गोल्न सफल टिवाइसी। यहाँ किपर झुकिन पुगेको छ। उत्कृष्ट ड्रिब्लिङ यहाँ हामी देख्न सक्छौँ।
गोलको वर्षा भइरहेको छ। उत्कृष्ट ड्रिब्लिङ हामी यहाँ देख्न सक्छौँ इलेभेन ब्रदर्सबाट। लङ पास इलेभेन ब्रदर्सबाट, राम्रो डिफेन्स टिवाइसीबाट र उत्तिकै राम्रो पास र फल हुन पुगेको छ यहाँ इलेभेन ब्रदर्सबाट। राम्रो ड्रिब्लिङ हामी इलेभेन ब्रदर्सबाट देख्न सक्छौँ। यहाँ मौका हुन सक्छ इलेभेन ब्रदर्सलाई।
ए मार हो जाए यार यस्तो।
इलेभेन ब्रदर्सकै खुट्टामा अझै पनि बल देख्न सक्छौँ हामी र फलको इसारा यहाँ टिवाइसीबाट। अगाडि लाँदै इलेभेन ब्रदर्स बललाई र पहिलो हाफ
फर्स्ट हाफ सकियो।
र बल सुचारू भइसकेको छ।
ल सेकेन्ड हाफ सुरु भयो अब।
राम्रो पास थियो तर मिस पास हुन पुगेको छ यहाँ टिवाइसीको खुट्टामा बल। मिस पास हुन पुगेको छ यहाँ, पुनः मिस पास। राम्रो सेभ इलेभेन ब्रदर्सबाट।
यहाँ। र राम्रो पास टिवाइसीको यहाँ पुनः फल भएको छ इलेभेन ब्रदर्सबाट र फ्री किक पाएको छ टिवाइसीले। राम्रो प्रयास थियो तर प्रयास प्रयासमै सीमित।
गोल। यताको पोस्टमा त
राम्रो पास यहाँ मौका हुन सक्छ
सेभ हान्दै यार।
र टिवाइसी पनि बललाई अगाडि बढाउँदै यहाँ
ल।
र मिसपास हुन पुगेको छ र पुनः गोल गर्न सफल इलेभेन ब्रदर्स।
किपर एक्लै।
यहाँ
यिनीहरू त नहुने भयो।
पुनः खुसी मिलेको छ इलेभेन ब्रदर्सलाई। एक गोल थप्दै इलेभेन ब्रदर्सको स्कोरमा 4 र टिवाइसी 1, 4-1। पुनः बललाई अगाडि ल्याउँदै इलेभेन ब्रदर्स मौका हुन सक्छ पुनः बल आउट र टिवाइसीबाट थ्रोइङ यहाँ। निकै नै राम्रो ड्रिब्लिङ देख्न सक्छौँ यहाँ इलेभेन ब्रदर्सको।